आज हामी क्लास 9 को अफिस एन्ड अकाउन्ट अर्थात् कार्यालय र लेखा भन्ने विषयको चाहिँ च्याप्टर 1 को कार्यालय र कर्मचारी भन्ने च्याप्टरको चाहिँ सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को सबै सब्जेक्टको Nepali, English, social, science, math, optional math, अर्थशास्त्र सबै सब्जेक्टहरूको चाहिँ पहिलो च्याप्टरको चाहिँ सोलुसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब ढिला नगरिकन हामी भिडियोलाई सुरु गरौँ। सबभन्दा अगाडि चाहिँ हामीलाई 1 नम्बरमा तलको प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा कार्यालय भनेको के हो भनेर सोधेको छ। कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि काम गर्ने उचित ठाउँलाई नै कार्यालय भनिन्छ। ख नम्बरमा आधारभूत कार्यका कुनै दुईवटा उदाहरण लेख्नुहोस् भनेको छ। त्यसको एन्सर हुन्छ सूचनाको अभिलेख राख्ने र सूचनाहरूलाई प्रशोधन गर्ने। ग नम्बरमा अस्थायी सेवामूलक कार्यालयको एक एकवटा उदाहरण दिनुहोस् भनेको छ। अस्थायी कार्यालयको उदाहरण भनेको निर्वाचन गराउने गाउँ वा क्षेत्रका कार्यालय हुन्छ भने सेवामूलक कार्यालयको उदाहरण भनेको नगरपालिका वा गाउँपालिकाको कार्यालय हुन्छ। घ नम्बरमा उद्देश्यका आधारमा कार्यालयको वर्गीकरण गर्नुहोस् भनेको छ। यसको वर्गीकरणहरू सहकारी कार्यालय, अनि पछाडि व्यावसायिक वा नाफामूलक कार्यालय, सेवामूलक कार्यालय हुन्छ। ङ नम्बरमा मध्यम स्तरको कार्यालय भनेको के हो भनेको छ। ठुला कार्यालयको जस्तो संरचना र सामर्थ्य नभए पनि एकभन्दा बढी स्थानमा प्रभाव पार्न सक्ने आर्थिक तथा प्राविधिक हिसाबले सबल कार्यालयलाई मध्यम स्तरको कार्यालय भनिन्छ। च नम्बरमा कार्यालय व्यवस्थापनलाई केलाई बुझाउँछ भनेर सोधेको छ। यसको एन्सर भनेको कुनै पनि कार्यालयलाई उद्देश्य एवं काम अनुरूप प्रभावकारी किसिमले व्यवस्थापन र सञ्चालन गर्नुपर्दछ। यसका लागि निश्चित कार्य पद्धतिको अवलम्बन गरी कार्यालय सम्बन्धी क्रियाकलाप सञ्चालन गर्ने कार्यालय कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालयका मुख्य दुईवटा कार्यहरू कुन कुन हुन् भनेर सोधेको छ। यसको एन्सर हुन्छ योजना बनाई कार्यान्वयन गर्ने, अर्को हुन्छ जनसम्पर्क गर्ने र जानकारी प्राप्त गर्ने। ज नम्बरमा सरकारी कार्यालय भनेको के हो भनेको छ। देशको नागरिकहरूलाई सेवा सुविधा उपलब्ध गराउन सरकारद्वारा स्थापना गरिएको कार्यालयलाई चाहिँ के भनिन्छ? सरकारी कार्यालय भनिन्छ। झ नम्बरमा कर्मचारी भन्नाले के बुझाउँछ भनेर सोधेको छ। कर्मचारी भनेको त्यस्तो व्यक्ति हो जो अरूको लागि काम गर्दछ, काम गरे बापत कुनै न कुनै प्रकारको ज्याला, पारिश्रमिक वा सुविधा प्राप्त गर्दछ। यहाँ नम्बरमा जिम्मेवारीका आधारमा कर्मचारीको प्रकार लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। उच्च व्यवस्थापन कर्मचारी, विशेषज्ञ कर्मचारी, कर्मचारी, सहायक कर्मचारी। ट नम्बरमा कार्यालयमा कर्मचारीको परिचालन के के आधारमा गर्नुपर्दछ भनेर सोधेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु। कार्यालयमा कर्मचारीको परिचालन यो कर्मचारीको योग्यता, क्षमता, सिप र रुचि अनुसार उपयुक्त कामका आधारमा गर्नुपर्दछ। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा तलको प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा चाहिँ कार्यालयका कुनै 5वटा महत्त्व वर्णन गर्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ। 1 नम्बरमा योजना तर्जुमा र कार्यान्वयन गर्ने कार्यालयबाट भविष्यमा सञ्चालन गरिने विभिन्न कामहरूको योजनाहरूको निर्माण गरिनुको साथै बनेका योजनाहरूको कार्यान्वयन गर्ने कार्यालयको महत्त्वपूर्ण छ। अनि 2 नम्बरको मैले यहाँ दिएको छु, तिमीहरू यहाँ पढ्न सक्छौ होइन, लेख्न सक्छौ। 3 नम्बरमा यहाँ दिएको छ। 4 नम्बरको पनि एन्सर मैले लेखिदिएको छु र 5वटा चाहिँ मैले कार्यहरू लेखिदिएको छु। कार्यालयका महत्त्व मैले 5वटा दिएको छु, तिमीहरू लेख्न सक्छौ। ख नम्बरमा व्यवस्थापक कार्यालयका कामका आधारमा कामका बारेमा चाहिँ छोटकरीमा लेख्नुहोस् भनेको छ। मैले पहिले सुरु आधारभूत कार्यहरू यहाँ लेखिदिएको छु। कार्यालयसँग सम्बन्धित सूचना तथा प्राप्ति वा सङ्कलन गर्ने, सूचना तथा जानकारीको अभिलेख राख्ने, अनि पछाडि सूचना व्यवस्थापन र विश्लेषण गर्ने, अनि विभिन्न जानकारी प्राप्त र प्रदान गर्ने। अब व्यवस्थापकीय कार्यमा चाहिँ कर्मचारी सम्बन्धी कार्य, जनसम्पर्क कार्य, सम्पत्तिको सुरक्षा कार्य, कार्यालय सामग्री र मसलन्दको व्यवस्था भनेर मैले यसको एन्सर लेखिदिइसकेको छु। त्यो पछाडि हामी ग नम्बरमा पुगेको छौँ। ग नम्बरमा कार्यालयको गठनको विधिका बारेमा लेख्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ। कार्यालयको गठनको कामको प्रकृति अनुसार गर्ने गरिन्छ। बेग्लै बेग्लै कामका लागि बेग्लै बेग्लै कार्यालय स्थापना गरिएका हुन्छन्। संस्था वा सङ्गठनको उद्देश्यका हासिल गर्नका लागि कार्यालयको गठन निम्न दुई विधिबाट गरिन्छ भनेर लेखेको छ। त्यो पछाडि यसकोमा हाम्रो के के तरिका हुन्छ भने एउटा हुन्छ स्थायी कार्यालय, स्थायी तरिकाले गर्ने कार्यालयको विधिलाई स्थायी कार्यालय विधि हुन्छ। यसको पनि मैले यहाँ लिएको छु। अस्थायी कार्यालय पनि हुन्छ होइन। हामी घ नम्बरमा पुगेको छौँ। घ नम्बरमा चाहिँ कार्यालयको उद्देश्य प्राप्तिका लागि कसरी कसरी कार्यालय व्यवस्थापन गर्नुपर्दछ लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। कुनै पनि कार्यालयको उद्देश्यको एवं काम अनुरूप कार्यालयलाई व्यवस्थापन गर्नुपर्दछ। यसका लागि कार्यालयकामा उपलब्ध मानवीय, भौतिक एवं वित्तीय साधनहरूको भरपुर उपयोग गर्ने गरी कार्यविधि निर्धारण गर्नुपर्छ भनेर लेखेको छ। अनि एन्सरहरू यहाँ लेखेको छ, तिमीहरू पढ्न सक्छौ। ङ नम्बरमा हामीलाई काम गर्ने समयविधिका आधारमा कर्मचारीको प्रकारका उल्लेख गर्नुहोस् भनेको छ। यो भनेको हाम्रो स्थायी कर्मचारी, अस्थायी कर्मचारी, ज्यालादारी कर्मचारी र आंशिक समय कर्मचारी भनेर हामीले छुट्याउन सक्छौँ। च नम्बरमा कर्मचारीको श्रेणी तथा तहको वर्गीकरणको बारेमा लेख्नुहोस् भनेको छ। मैले यसको एन्सर यहाँ लेखिदिएको छु। पहिलो नम्बरमा हाम्रो हुन्छ के हुन्छ श्रेणीगत वर्गीकरण होइन। त्यो पछाडि हाम्रो अर्को हुन्छ तहगत वर्गीकरण, त्यसको बारेमा पनि मैले यहाँ व्याख्या गरेको छु, तिमीहरू यहाँबाट हेर्न सक्छौ है। 6 नम्बरमा सहायक तहका कर्मचारीहरूको कुनै 5वटा कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ 5वटा लेखिदिएको छु। 1 नम्बरमा कार्यालयको उच्च तथा मध्यम तहका कर्मचारीबाट बनाइएको योजनाको कार्यान्वयन गर्नु, कार्यालयको अग्रभागमा रहेर सेवा प्रदान गर्नु, अनि कार्यालयमा सिर्जना हुने कागजात तथा अभिलेखको फाइलिङ तथा भण्डारण गर्नु, कार्यालयको रकम प्राप्त गर्नु, खातामा दाखिला गर्नु, लेखा राख्नु र हिसाबको बजाउनु, अरू पनि हुन्छ। यहाँ मैले लेखेको छु, तिमीहरू यहाँबाट हेर्न सक्छौ।
अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ हामीलाई लामो उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा कार्यालयको परिचय दिँदै कार्यालयका बारेमा छोटो गरीमा वर्णन गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। कार्यालय भनेको कुनै पनि उद्देश्य प्राप्त गर्नका लागि स्थापना गरिएको सङ्घ संस्थाहरूको जुन स्थानबाट नियमित कार्य सञ्चालन हुन्छ त्यस्ता संस्थाहरूलाई चाहिँ के भन्छ, संस्थाहरूलाई चाहिँ कार्यालय भनिन्छ। यिनीहरूको प्रकारको वर्णनहरू निम्न गरिएको छ। यहाँ मैले यसको कार्यपालिकाको चाहिँ यिनीहरूको प्रकार बारेमा यहाँ वर्णन गरेको छु, तिमीहरू यहाँबाट हेर्न सक्छौ। चारवटा मैले लेखिदिएको छु होइन। ख नम्बरमा हामीलाई के भनेको छ, कार्यालयका आधारभूत र सहायक कार्यहरूको विवेचना गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखिदिएको छु। कार्यालयका आधारभूत कार्यहरूको निम्नानुसार यहाँ लेखेको छु। कार्यालयसँग सम्बन्धित सम्बन्धी सूचना तथा प्राप्ति वा सङ्कलन, पछाडि सूचना तथा जानकारीको अभिलेख अनि सूचना व्यवस्थापन र विश्लेषण, 4 नम्बर विभिन्न जानकारी प्राप्त र प्रदान भनेर मैले कार्यालयका आधारभूत कार्यहरू भयो। अब हामीलाई सहायक कार्यहरू यहाँ तल दिएको छ। व्यवस्थापकीय कार्य, कर्मचारी सम्बन्धी कार्य, सम्पत्ति सुरक्षाको कार्य, समन्वय, अन्त पछाडि कार्यालय सामग्रीको व्यवस्था, जनसम्पर्क कार्य, यतिहरू हामीले यसरी लेखिसकेका छौँ। तिमीहरू यसलाई पनि व्याख्या गर। ग नम्बरमा चाहिँ कार्यालय व्यवस्थापकीय परिचय दिँदै, व्यवस्थापनको परिचय दिँदै यसका पाँचवटा महत्त्वहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। स्रोत परिचालनमा मितव्ययित कायम गर्न, सेवा प्रवाह गर्ने कार्यहरूलाई छिटो सरितो बनाउन, संस्थाको लक्ष्य र उद्देश्यलाई हासिल गर्न, तिनवटा कार्य भयो। अन्त पछाडि हाम्रो यता साइडमा दुईवटा कार्य दिएको छ। जनशक्ति परिचालनलाई थप प्रभाव कसरी बनाउन, अन्त पछाडि जनसम्पर्क वृद्धि गरी कार्यालयलाई सफल बनाउन आदि यसको महत्त्व हो। अब हामी घ नम्बरमा पुगेको छौँ। घ नम्बरमा कर्मचारीको व्यवस्थापनको परिचय दिँदै यसको मुख्य कार्यहरूको बारेमा लेख्नुहोस् भनेको छ। मैले यसको परिचय यहाँ दिएको छु, तिमीहरू पढ्न सक्छौ। अनि यसको चाहिँ कार्यहरू यहाँ दिएको छ होइन। जनशक्ति योजना निर्माण गर्ने, अनावश्यक आवश्यक कर्मचारी प्राप्ति, अन्त पछाडि कर्मचारी विकास, कर्मचारी अनि कर्मचारीको साभार, अन्त पछाडि आदि यसका कार्यहरू हुन्छन् है त। यसरी मैले यसको एन्सर पनि लेखिसकेको छु, तिमीहरूले हेर्न सक्छौ। अब हामी ङ नम्बरमा पुगेको छौँ। ङ नम्बरमा चाहिँ कार्यालय सञ्चालन गर्नमा नेतृत्व तहमा कर्मचारीको भूमिका बारेमा लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। यसको मैले निम्नअनुसार यसरी बुँदा लेखिदिएको छु। 1 नम्बरमा सम्पादित कामको अभिलेख लगाउनु, अन्त पछाडि राख्न लगाउनु, कार्यालयको भौतिक तथा आर्थिक स्रोत साधनको सुरक्षा गर्नु, कार्यालयबाट सम्पादन गरिएका कामहरूको प्रतिवेदन गर्नु, अनि विभिन्न निकाय र व्यक्तिहरू बिचको आवश्यक समन्वय गर्नु, अनि त्यसरी कार्यालयको योजना बनाउने र कार्यान्वयन गर्ने आदि हुन् भनेर मैले यसको एन्सर लेखिसकेको छु। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर क्लास 9 को अकाउन्टको पहिलो च्याप्टरको सोल्युसन गरेर सिधाइसकेका छौँ। अहिलेसम्म तिमीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल, किनभने अब आउने नयाँ भिडियोमा चाहिँ हामी अकाउन्टको च्याप्टर 2 को सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।